नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफूसँग नेकपाका बहुमत सांसद रहेको दावी। संसदमा अविश्वास प्रस्ताव दर्ता गरिए त्यसलाई फेस गर्ने प्रश्नोक्ति। आफूले प्रधानमन्त्रीको दावी नगरेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। काङ्ग्रेसको प्राथमिकता संसदको अवरोध हटाउने हुनुपर्नेमा वरिष्ठ नेता रामचन्द्र पौडेलको जोड। नेपाल स्टक एक्सचेन्जद्वारा धितोपत्रको दोस्रो बजारमा सक्रिय लगानीकर्ताहरूको तथ्याङ्क सार्वजनिक। 5,94,879 जनाको धितोपत्र दलाल खाता 30,62,000सँग डिम्याट। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी पहिलो पटक सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा पुग्यो। दुईवटा प्रशोधन केन्द्रमा पानी खसालेर वितरण प्रणालीमा जोडिने। र काठमाडौँ मेयर कप क्रिकेटमा विभागीय टिम नेपाल पुलिस क्लब र एपीएफ क्लबको विजयी सुरुवात। शनिबार भएको खेलमा पुलिसबाट बागमती 2 रन र एपीएफबाट आर्मी क्लब 1 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग नेकपाका बहुमत सांसद रहेको दावी गर्दै संसदमा अविश्वासको प्रस्ताव दर्ता गरिए त्यसलाई फेस गर्ने बताएका छन्। शनिबार बालुवाटारमा बसेको संसदीय दलको बैठकमा दलका नेता समेत रहेका ओलीले आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने बारे शब्द समेत उच्चारण गरेनन्। हामीसँग बहुमत सांसद हुनुहुन्छ, संसदमा म अविश्वासको प्रस्ताव फेस गर्छु, तपाईँहरू ढुक्क हुनुहोस्, जित हाम्रै हुनेछ। ओलीलाई उद्धृत गर्दै सांसद कृष्ण राईले भने, प्रचण्ड माधव पक्षहरू किस्तीमा प्रधानमन्त्री पद राखेर काङ्ग्रेसलाई लिइदिनु पर्यो भनेर बिन्ती चढाइरहनु भएको छ। कानुनी रूपमा एउटै रहेको पार्टीका साथीहरूले के भनिरहनु भएको मैले बुझेको छैन। प्रतिनिधि सभामा नेकपाका 174 सांसदमध्ये 172 जना मतदान गर्न पाउँछन्। यस्तै राष्ट्रिय सभामा नेकपाका 50 सांसदमध्ये 49 जनाले मतदान गर्न पाउँछन्। यसमध्ये प्रचण्ड माधव पक्षले प्रतिनिधि सभाका 87 र राष्ट्रिय सभाका 24 सांसद आफूसँग रहेको दावी गरेको छ भने ओली पक्षले प्रतिनिधि सभाका 91 र राष्ट्रिय सभाका 24 जना सांसद आफूसँग रहेको दावी गरेको छ। दुवै पक्षले दावी गरेको सङ्ख्या अनुसार सङ्घीय संसदमा भएका नेकपाका सांसदभन्दा 5 जना बढी देखिएका छन्। प्रतिनिधि सभा सदस्य लालबाबु पण्डित र तुलसा थापा तथा राष्ट्रिय सभाका सदस्य वामदेव गौतम नेकपाको दुवै पक्षमा खुलेका छैनन्। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी पहिलो पटक शनिबार सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा खसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्विच थिचेसँगै प्रशोधन केन्द्रमा पानी झरेको हो। गत फागुन 10 गते परीक्षणका लागि सुरुङमा हालिएको थियो, त्यही पानी आज आइपुगेको हो। अब दुईवटा प्रशोधन केन्द्रमा पानी खसालेर वितरण प्रणालीमा जोडिनेछ। यसैबीच बागमतीमा पानीको सतह बढ्न सक्ने भन्दै सजग रहन आयोजनाले सर्वसाधारणलाई आग्रह समेत गरेको छ। आयोजनाले सुन्दरी जलदेखि बल्खुसम्मको क्षेत्रमै माइकिङ गरी सजग रहन तथा नदी आसपासमा नजान आग्रह गरेको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूले प्रधानमन्त्रीको दावी नगरेको बताएका छन्। शनिबार बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै सभापति देउवाले विपक्षी दलको नेता भावी प्रधानमन्त्री भए पनि आफू प्रधानमन्त्रीका लागि तयार नभएको बताएका हुन्। महाधिवेशन नजिकिएको भन्दै उनले पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्ने आवश्यकता रहेको औँल्याए। उनले भने, मैले प्रधानमन्त्रीका लागि तयार भएको होइन, तर विपक्षी दलको नेता भएको भनेको वेटिङ प्राइम मिनिस्टर हो। विपक्षी दलको नेता भनेकै अल्टरनेटिभ प्राइम मिनिस्टर हो। मैले प्राइम मिनिस्टर खान्छु भनेकै छैन। अहिले पार्टीलाई एक गर्दै लानुपर्ने आवश्यकता छ। महाधिवेशन आइसकेको छ।
विपक्षी दलको नेता भनेको प्राइम मिनिस्टर इन वेटिङ हो। प्रधानमन्त्री विपक्षी दलको नेता भनेको प्राइम मिनिस्टर इन वेटिङ हो। सत्ता सफल भएन, उसको टाउकोमै आउँछ। तैँले मैले हुनु हुने भनेकै छु मैले। साथीहरूलाई चिन्ता लाग्छ, रामचन्द्रजीलाई सबभन्दा चिन्ता लाग्छ। 18 पल्ट चुनाव लडे होस् राष्ट्र प्राइम मिनिस्टरमा के गर्नुहोस्, 18 पल्ट लडेको छ, लडेको छ, लडेको छ, प्राइम मिनिस्टर हुन सक्नु भएन। अब मैले हालेको छु, रामचन्द्र बन्नु भनेको थिएँ उसलाई, मैले रामचन्द्र हुने कि हुँदैन भनेको थिएँ, भोट हालेको छु, हालेको छु। रामचन्द्र हुन्छ, म्यान्डेटै छैन हाम्रो भन्नुहुन्छ। विपक्षी दलको नेता भनेकै अल्टरनेटिभ प्राइम मिनिस्टर हो।
तैपनि मलाई प्राइम मिनिस्टर खान्छु भनेकै थियो।
नेता रामचन्द्र पौडेलले नेपाली काङ्ग्रेसको पहिलो प्राथमिकता संसदको अवरोध हटाउने भएको बताएका छन्। संसदीय व्यवस्थालाई क्षति पुर्याउने काम आफूहरूले गर्न नहुने उनको भनाइ छ। उनले भने, संसदीय प्रणालीको संरक्षक हामी नै हौँ। संसदीय प्रणालीमा कुनै अवरोध आयो भने त्यो हाम्रो असफलता हो।
संसदीय प्रणालीको संरक्षक हामी नै हो। संसदीय प्रणालीमा कुनै पनि डेडलक अवरोध आयो भने त्यो असफलता हाम्रो असफलता हो। त्यसकारण त्यो कुरा बुझेर हामीले संसदीय प्रणालीको डेडलकलाई हटाउने मात्रै कुरामा आफूलाई केन्द्रित गरौँ। हामी त्योभन्दा बढ्ता आकाङ्क्षा हामीले यो बेलामा राख्न हुन्न भन्ने मलाई लाग्छ। हुन त मलाई साथीहरू भन्नुहोला, त संसदमा छैनस्, मन्त्री हुन पाउँदैनस् भनेर भोलि भन्नुहोला। त्यो कुरामा म संसदमा रहेका साथीहरूसँग क्षमा माग्छु। अहिले हामीले सबभन्दा पहिलो प्राथमिकता डेडलक हटाउने कुरामा आजैबाट सोचौँ। डेडलक हटाउने कुरा हाम्रो पार्टीको संसदीय दलको नेता हुनुहुन्छ, संसदीय दलका सबै सदस्य हुनुहुन्छ। डेडलक भोलि नै हटाउनुहोस्।
नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले भने काङ्ग्रेसले आगामी निर्वाचनको नेतृत्व गर्ने गरी अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। नेकपा हालसम्म विभाजन नभएको भन्दै नेकपा विभाजन नभई कुनै कदम चालिए अप्ठ्यारो परिस्थिति सिर्जना हुनेतर्फ उनले सचेत गराएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेले धितोपत्रको दोस्रो बजारमा सक्रिय लगानीकर्ताहरूको तथ्याङ्क सार्वजनिक गरेको छ। गत बिहिबारसम्मको तथ्याङ्क अनुसार 5,94,879 जनाको धितोपत्र दलाल खाता ब्रोकर अकाउन्ट छ, जसमध्ये करिब आधाले अनलाइन मार्फत सक्रिय रूपमा कारोबार गरिरहेका छन्। नेप्सेका अनुसार 4,45,353 जनाले अनलाइन कारोबारका लागि खाता खोलेका भए पनि 2,22,569 जनाको मात्र अनलाइन मार्फत सक्रिय रूपमा कारोबार भइरहेको छ। यसरी सक्रिय रूपमा अनलाइन कारोबार गर्ने लगानीकर्ताहरूको सङ्ख्या ब्रोकर खाता भएका लगानीकर्ताहरूको 37.41% कारोबार हो। नेप्सेको तथ्याङ्क हेर्दा पछिल्लो एक महिना अवधिमा मात्र ब्रोकर खाता खोल्ने र अनलाइन मार्फत कारोबार गर्ने लगानीकर्ताहरूको सङ्ख्या उल्लेख्य रूपमा बढेको देखिन्छ। माघसम्ममा ब्रोकर खाता भएका 35% लगानीकर्ताले मात्र पुँजी बजारको दोस्रो बजार अनलाइन मार्फत कारोबार गरिरहेका थिए। एक महिना अगाडि 5 लाख सक्रिय ब्रोकर खाताहरूमध्ये 1,96,000ले मात्रै अनलाइन मार्फत कारोबार गरिरहेका थिए। अहिले 30,62,000 जनाले हितग्राही डिम्याट खाता खोलेका छन् भने धितोपत्रको प्राथमिक बजार आइपिओमा अधिकतम 14.5 लाख लगानीकर्ताले आवेदन दिएको तथ्याङ्क छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्रविक्रम चन्दे विप्लव नेतृत्वको नेकपा आफूले कोरेकै गोरेटोमा आएको टिप्पणी गरेका छन्। साथै उनले अब आफूहरूसँग मिलेर एउटै पार्टी बनाउन विप्लवलाई प्रस्ताव समेत गरेका छन्। शनिबार नेकपा कार्यालय प्रेस डाँडामा आयोजित पार्टी समायोजन कार्यक्रममा प्रचण्डले आफू विप्लवलाई छिट्टै आफ्नो पार्टीमा स्वागत गर्न आतुर रहेको समेत बताए। विप्लवजी मैले कोरेकै बाटोमा आउनु भएको छ, छिट्टै यस्तो कार्यक्रम पार्टी समायोजन तथा प्रवेशमा स्वागत गर्ने प्रतीक्षामा छु, उनले भने। विप्लवसँग आफू काँधमा काँध मिलाएर हिँड्न तयार रहेको समेत प्रचण्डको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सैन्यको विरुद्ध प्रदर्शन गरिरहेका प्रजातन्त्र पक्षधरले चीनले आन्दोलन दबाउन खोजेको आरोप लगाएका छन्। म्यानमारको सेनालाई चीनले साथ दिएको आशंका व्यक्त गर्दै उनीहरूले शनिबार चिनिया दूतावास अगाडि प्रदर्शन गरेको म्यानमार नाउले जनाएको छ। समाचारमा जनाइए अनुसार चीनमाथि लाज लाग्छ भन्ने नाराका साथ दर्जनौं युवाहरूले याङ्गोनमा रहेको चिनिया दूतावास बाहिर भेला भएर बेजिङले म्यानमारमा सैन्य तानाशाहीलाई समर्थन गरेको भन्दै विरोध गरेका हुन्। प्रदर्शनकारीहरूले हस्तनिर्मित र छापिएको प्लेकार्ड बोकेका थिए, जसमा चीन सरकार सेनालाई सहयोग गर्न रोक भन्ने नारा लेखिएको थियो। एउटा प्लेकार्डमा लेखिएको थियो, सेनालाई सहयोग गर्न रोक्नुहोस्, म्यानमारको सैन्य तानाशाही भनेको मेड इन चाइना हो। उनले म्यानमारका सेनाले पनि ब्यारेकमा गएर आफ्नो काम गर्नुपर्ने बताएका छन्। नोभेम्बर 2020 को चुनावमा नेसनल लिग फर डेमोक्रेसी एनएलडीले बहुमत हासिल गरेको थियो, तर निर्वाचनमा धाँधली गरेको भन्दै सेनाले फेब्रुअरी 1मा म्यानमारमा विद्रोह गर्यो। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
काठमाडौँ मेयर कप क्रिकेटमा विभागीय टिम नेपाल पुलिस क्लब र एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। शनिबार भएको खेलमा पुलिसले बागमती प्रदेशलाई 2 रन र एपीएफले आर्मीलाई 1 विकेटले पराजित गरेका हुन्। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा पुलिसले बागमती प्रदेश विरुद्ध रोमाञ्चक जित निकालेको हो। 73 रनको झिनो चुनौती पछ्याउँदै ब्याटिङ गरेको बागमती प्रदेशले 27.2 ओभरमा सबै विकेटको क्षतिमा 70 रन मात्रै बनाएपछि पुलिसले जित निकालेको हो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले 25.2 ओभरमा सबै विकेटको क्षतिमा 72 रन मात्रै बनाएको थियो। यसैगरी सशस्त्र प्रहरी बलको एपीएफ क्लबले काठमाडौँ मेयर कप क्रिकेट प्रतियोगितामा आर्मी क्लबलाई 1 विकेटले पराजित गरेको छ। शनिबार त्रिवी क्रिकेट मैदानमा भएको खेलमा एपीएफले आर्मीलाई 1 विकेटले पराजित गर्दै रोमाञ्चक जित निकालेको हो। 236 रनको विजयी चुनौती पछ्याउँदै ब्याटिङ गरेको एपीएफले 2 बल बाँकी छँदा 9 विकेटको क्षतिमा लक्ष्य भेटायो। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको आर्मीले निर्धारित 50 ओभरमा सबै विकेटको क्षतिमा 235 रन बनाएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफूसँग नेकपाका बहुमत सांसद रहेको दावी। संसदमा अविश्वास प्रस्ताव दर्ता गरिए त्यसलाई फेस गर्ने प्रश्नोक्ति। आफूले प्रधानमन्त्रीको दावी नगरेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। काङ्ग्रेसको प्राथमिकता संसदको अवरोध हटाउने हुनुपर्नेमा वरिष्ठ नेता रामचन्द्र पौडेलको जोड। नेपाल स्टक एक्सचेन्जद्वारा धितोपत्रको दोस्रो बजारमा सक्रिय लगानीकर्ताहरूको तथ्याङ्क सार्वजनिक। 5,94,879 जनाको धितोपत्र दलाल खाता 30,62,000सँग डिम्याट। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी पहिलो पटक सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा पुग्यो। दुईवटा प्रशोधन केन्द्रमा पानी खसालेर वितरण प्रणालीमा जोडिने। र काठमाडौँ मेयर कप क्रिकेटमा विभागीय टिम नेपाल पुलिस क्लब र एपीएफ क्लबको विजयी सुरुवात। शनिबार भएको खेलमा पुलिसबाट बागमती 2 रन र एपीएफबाट आर्मी क्लब 1 विकेटले पराजित। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।